नमस्कार, जिज्ञासा तपाईको उत्तर मेरो श्रृङ्खलाको 144औं भिडियोमा यहाँहरूलाई स्वागत छ। र आजको यो भिडियोमा यहाँहरूले योभन्दा अघिल्लो भिडियो अर्थात् 143औं भिडियोमा कमेन्ट गरेर सोध्नुभएको विभिन्न प्रश्नहरूको जवाफ दिँदैछु। ढिलो नगरिकन लागौँ विषयवस्तुतिर। पहिला सुरुमा चाहिँ यो एनोनिमसबाट कमेन्ट आएको छ, रिधिको टेक्निकल एनालिसिस गरिदिनु पर्यो भनेर हैन। एकचोटि रिधिको चार्ट खोल्छु, के छ टेक्निकल सिनारियो। अहिलेको अवस्थामा रिधि हेर्ने हो भने एउटा एकदम स्लो खालको बुलिसमा भएको हामी देख्न सक्छौँ हैन। र यो दुईटा ट्रेन्ड लाइनको कुरा गर्ने हो भने बजारले चाहिँ एउटा सपोर्ट जोनमा नआइकन बजारले रेसिस्टेन्समा प्रेसर पर्न लागेको देख्न सकिन्छ। तथापि सर्ट टर्म ट्रेड चाहिँ 287 को ब्रेकआउट पछि मात्रै गर्नु उत्तम हुन्छ। यदि अब अहिले तपाईँले होल्ड गरिराखेको भए त्यही 287कै एरियालाई एउटा सुरुमा सेलिङ वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ। डबल बटम लागेको थियो 158मा, त्यसपछि हाई पोइन्टहरू बन्दै गएर अघिल्लो एउटा फियरको बिन्दु 252लाई पनि बिट गरेर रिटेस्ट पनि सफल भएर 269 पुगेको छ। बढ्ने सम्भावना छ। तथापि 287को ब्रेकआउट सँगसँगै चाहिँ ट्रेड गर्नु उत्तम हुन्छ हैन। त्यो हिसाबले चाहिँ कन्फर्मेसन कुर्ने हो भने अलिकति मार्जिन कम हुन्छ। यदि होइन अलिकति रिस्क लिने हो भने चाहिँ बजारले हायर लो बनाएर माथि जान खोजेको छ। अब आजको क्यान्डल त नेगेटिभ छ होइन, अब अलिकति भोलिको सुरुवाती आवर चाहिँ के नेगेटिभ होला। तथापि यो अघिल्लो लोभन्दा माथितिरैबाट बजार फर्केको हुनाले बजार बढ्ने चाहिँ सम्भावना छ। तथापि अब त्यो कुराको कन्फर्मेसन 285को ब्रेकआउट पछि मात्रै हुने देखिन्छ है। सन्त विकजीले चाहिँ जिगज्याग इन्डिकेटर कसरी लगाउने राम्रो हुन्छ, सेटिङ चेन्ज गर्नुपर्छ कि पर्दैन भनेर चाहिँ सोध्नु भएको छ जिगज्याग इन्डिकेटरको बारेमा हैन। जिगज्याग इन्डिकेटर लगाएर अर्को साथीहरूले कुनै एउटा स्टक पनि हेर्नु सोध्नु भएको छ। जस्तै दिनेश डुबेजीले चाहिँ एनटिसीको बारेमा सोध्नु भएको छ। ठिक छ, एनटिसी लगाउँछु, यही जिगज्याग इन्डिकेटर लगाउँछु, दुवैजनाको चाहिँ जिज्ञासाको समाधान हुन्छ। खास यो अब नेपाल टेलिकमको कुरा गर्ने हो भने अहिले जिगज्याग इन्डिकेटरले चाहिँ एउटा 902लाई हाई डिफाइन गरिसकेका छ होइन। अब बजार झरेको बिन्दु छ नि एउटा 836सम्म जुन आएको थियो त्यसलाई लो मानिसकेको स्थिति छैन। अब यो कहिले लो मान्छ यसले भन्दा एउटा सिग्निफिकेन्ट वृद्धि हासिल गरिसकेपछि मात्रै यसलाई चाहिँ के हुन्छ त, यो लो डिफाइन गर्छ कि। एनटिसीको मामलामा पनि त्यही हो, ज्यादातर साइडवेजमा बस्ने लोवर लो लोवर हाई भएको स्टक्समा चाहिँ एउटा स्पष्ट हायर हाईको श्रृङ्खला देखिएपछि मात्रै ट्रेड गर्नु चाहिँ उत्तम हुन्छ है। यो मेरो चाहिँ यहाँहरूलाई सुझाव भयो है त। अब जिगज्याग इन्डिकेटरको बारेमा सोध्ने जो साथी हुनुहुन्छ, जिगज्याग इन्डिकेटर भनेको चाहिँ कस्तो इन्डिकेटर हो भन्दा यसले तपाईँलाई इलियट वेभ एनालिसिस गर्न पनि मद्दत गर्छ, higher high higher low define गर्न पनि मद्दत गर्छ। बजार बढुन्जेल यो हाई डिफाइन गर्दैन, तर एउटा सिग्निफिकेन्ट एउटा अब सेलिङ प्रेसर हो है यो चाहिँ भन्न पर्ने गरी जो क्यालकुलेसन हुन्छ यसको, त्यो भएपछि मात्रै यो हाई डिफाइन गर्ने हुन्छ। म लो डिफाइन गरेपछि बेच्छु, हाई डिफाइन गरेपछि म बेच्छु, लो डिफाइन गरेपछि चाहिँ किन्छु भन्ने स्ट्राटेजी लगाउनु भयो भने पनि हुन्छ। नर्मली 5 र 10, 5 र 10 भन्ने हुन्छ यसको, एउटा डेभिएसनमा 5 हुन्छ र डेप्थमा चाहिँ 10 हुन्छ। अहिलेलाई तपाईँले बाई डिफल्ट नै ठिक हुन्छ होइन, यसलाई बढाउनुको खासै कुनै त्यस्तो मैले अवस्था देख्दिनँ। तथापि कहिलेकाहीँ फल्स सिग्नलहरू दियो भने चाहिँ कहिलेकाहीँ यो घटाउँदा फल्स सिग्नल ज्यादा आउँछ, बढाउँदाखेरि केही फल्स सिग्नलहरू चाहिँ अमिट हुन्छ। त्यो चाहिँ तपाईँले लगातार ब्याक टेस्टहरू चाहिँ गर्नु पर्यो, अनि मात्रै चाहिँ राम्रो रिजल्ट आउँछ है तपाईँलाई। ओके, अब अर्को प्रश्न छ, यो त्यो वा सर्टीबाट एउटा कमेन्ट आएको छ।
नेप्सेको आइपिओ आउने हल्ला छ, यदि आइहाल्यो भने नेप्सेमै त लिस्टिङ हुन्छ होला नि होइन, अन्य स्टक जस्तै भनेर सोध्नु भएको छ। तपाईँले बुझेको सही छ, नेप्से यदि आइपिओ आयो भने नेप्सेमै लिस्टिङ हुने हो। अब नेप्सेभन्दा बाहेक लिस्टिङ हुने कुनै बजार छैन नेपालमा। अनि अर्को नयाँ स्टक एक्सचेन्जको प्रक्रिया अगाडि बढिरहेको, यदि आइहाल्यो भने अहिलेको कम्पनीहरू दुईतिर बाँडिएर लिस्टिङ हुन्छन् कि नयाँ आइपिओ जति नयाँमा लिस्टिङ हुन्छन् होला, के सम्भावना देख्नुहुन्छ भनेर चाहिँ सोध्नु भएको छ। नयाँ स्टक एक्सचेन्ज आयो भने अहिले भएका कम्पनी त्यहाँ पनि लिस्टिङ हुन्छन् या नहुन पनि सक्छन् है। अनि अर्को कुरा, अहिले भएका ब्रोकरहरू पर्टिकुलर हामी यो स्टक एक्सचेन्जको अन्डरमा रहेर कारोबार गर्छौँ भनेर चुज गर्न पनि सक्छन् या एउटा दुइटैमा तिनीहरूले आवेदन दिन पनि सक्छन् है। यो कुरा भनेको अब कार्यविधि कसरी आउँछ त्यो पनि हेरौँला। अब नेपालमा भएको सिस्टम भनेको इन्डियाको सिस्टमसँग प्राय मिल्दोजुल्दो हुन्छ। इन्डियामा चाहिँ के छ भन्दा दुइटैमा लिस्टिङ हुन्छन्, दुइटैबाट जस्तै कारोबार गर्न मिल्छ, रेटहरू एक दुई अङ्कले टेम्पोररीली तलमाथि हुन सक्छन्। नयाँ ट्रेडिङ अपर्च्युनिटीहरू नयाँ स्टक एक्सचेन्ज आउन साथ चाहिँ हामीले प्राप्त गर्छौँ है। मार्शल बास्तोला नेपालले कमेन्ट गर्नुभएको छ, सर मलाई सिधा बताइदिनुहोस्, तपाईँको विचार यो इयरमा एनआइसी एसिया र एचबिएलले बोनस दिन्छन् कि दिँदैनन् र यसले कतिसम्म आश गर्न सकिन्छ अनि मिल्छ भने टेक्निकल एनालिसिस पनि गरिदिनु भन्नुभएको छ। जस्तै एचबिएल एउटा सोध्नु भएको छ उहाँले, एचबिएलको डिभिडेन्ड क्यापासिटी कति छ हेरौँ। अनि अर्को चाहिँ उहाँले एनआइसी एसिया सोध्नु भएको छ, एनआइसी एसियाको डिभिडेन्ड क्यापासिटी कति छ भनेर सोधौँ। अब मैले सिधा बताउनै पर्दैन, रिपोर्टले नै तपाईँलाई सिधा बताइदिइहाल्छ। अब फाइनेन्सियल यो मैले कुनको खोल्दैछु, यो खोल्दैछु एचबिएलको। यसको फाइनेन्सियल ट्याबमा डिस्ट्रिब्युटेबल डिभिडेन्ड भन्ने हुन्छ जो माइनसमा छ। मैले नियमसङ्गत जवाफ दिनुपर्दा एचबिएलले यो वर्ष लाभांश दिने क्षमता राख्दैन। अर्को एनआइसी एसियाको फाइनेन्सियल ट्याबभित्र रहेर यदि तपाईँले डिस्ट्रिब्युटेबल हेर्ने हो भने यहाँ छैन र यसले पनि लाभांश दिन सक्ने क्षमता राख्दैन। अब के किन्नै हुँदैन त एनआइसी एसिया र एचबिएल? त्यसको जवाफ भने होइन, त्यस्तो होइन। यदि डिभिडेन्ड दिन सक्दैन भने त्यसको इम्प्याक्ट त प्राइसमा परिसकेका हुन्छ नि त, होइन? कमजोर छ तर प्राइस पनि त ज्यादै कमजोर छ नि त। तसर्थ मैले त्यस्तो सिचुएसनमा चाहिँ स्टिल यिनीहरू चाहिँ बाइङ लिस्टमा डिस्काउन्टेड रेटमा चाहिँ किन्दा हुन्छ भनेर चाहिँ प्रायः भन्छु। यदि बाई सिग्नल छ, प्राइस यदि ज्यादै तल झर्या छ भने चाहिँ तपाईँले डिभिडेन्ड दिन सक्दैन भन्दा भन्दै पनि बाइङ लिस्टमा राख्न सक्नुहुन्छ। तर होइन, डिभिडेन्ड पनि दिँदैन, कमजोर पनि छैन प्राइस, महँगो पनि छ भने किन्ने कुरा आउँदैन त्यस्तो बेलामा है। तपाईँलाई अन्य इन्डिकेटरले आगामी वर्ष दिन्छ भन्ने सुनिश्चितता, यी कुराहरूले चाहिँ तपाईँले किन्ने कुरा र नकिन्ने कुरा चाहिँ निर्धारण गर्छ है त। दुर्गा मगरजीले चाहिँ मेरो आइपिओ प्लस थोरै थोरै किनेको 25-26वटा स्टक छ, यसलाई बेचेर 10-12 स्टक्स गरौँ कि भनेर सोचेको छु। बुलसम्म कुरेर बेच्दा ठिक होला कि अहिले नै बेच्दा ठिक होला भन्नुभएको छ। यदि अहिलेसम्म अब नयाँ आइपिओ भन्दा बाहेकको केसमा है, नयाँ आइपिओ छ भने त्यही अनुसारको चार्ट हेर्नुपर्ने हुन्छ, नत्र पुरानै केसमा चाहिँ अहिलेसम्म बेचेको छैन भने चाहिँ अब बुलसम्म कुर्दै ठिक हुन्छ। प्लस यो 25-26वटा बेचेर 10-12वटा किन्ने होइन, लगभग 25-26वटा बेचेर 6-7वटा किन्नु चाहिँ उत्तम हुन्छ। ज्यादै पोर्टफोलियोमा ओभर डाइभर्सिफिकेसन गर्नु पनि त्यति धेरै ठिक चाहिँ होइन भन्छु म चाहिँ है। अर्जुन गौतमजीले चाहिँ यो विकली र मन्थली चार्टमा एमएसिडी इन्डिकेटर लगाउने सही तरिका कस्तो हुन्छ एक्सप्लेन गरिदिनु। जस्तो कुनै चार्टमा डेलीमा एमएसिडीमा सो हुन्छ तर विक र मन्थ चार्टमा चाहिँ सो हुँदैन भन्नुभएको छ। अब कस्तो हुन्छ भन्दा आइपिओबाट आएको नयाँ कम्पनी या न्यू लिस्टिङ कम्पनीमा तपाईँ ओएमपिएलमा चाहिँ तपाईँ विकली चार्ट लगाएर एनालिसिस गर्न खोज्नुभयो भने त मिल्दैन नि त।
होइन। त्यो सो नगर्नुको रिजन नै त्यही हो होइन। तपाईँ एनएमआइसीमा मन्थली लगाउँछु भनेर विकली लगाउँछु भनेर राम्रो हुँदैन। त्यही भएर यसको सही तरिका के हो भन्दा यदि तपाईँ मन्थली र विकली चार्ट एनालिसिस गर्नुहुन्छ भने होइन, तपाईँ मन्थली र विकली चार्ट एनालिसिस गर्नुहुन्छ भने तपाईँले एकदम पुराना कम्पनी जो चाहिँ वर्षौँदेखि ट्रेड भइराखेका छन् तिनीहरूमा गर्नु पर्यो के, अनि देखाउँछ है। किनकि एमएसिडीले त 12 मन्थली लगाउन साथ त 12 महिना र 26 महिनाको चार्ट क्यान्डलहरू खोज्छ नि त, अनि त्यो भेट्दैन अनि कहाँबाट बन्छ त होइन प्लटिङ, त्यस्तो हो। ल अब ट्रेडर रबिनबाट कमेन्ट आएको छ, रियल बुक भ्यालु कहाँबाट हेर्न सकिन्छ, एपहरूमा देखाएको बुक भ्यालु र रियल बुक भ्यालुमा फरक फरक हुन्छ भनेर सोध्नु भएको छ। अब मैले बुझेको चाहिँ बुक भ्यालु भनेकै रियल भ्यालु हो। अब यहाँले यो बुक भ्यालु भनेको के हो, रियल बुक भ्यालु भनेको के हो भनेर भन्नुभएको छ। बरु तपाईँले प्राइस एडजस्टेड भनेर सोध्न सक्नुहुन्छ, त्यो फरक आउला होइन। टिटिएम फर्मेटमा के छ त्यो सोध्न सक्नुहोला होइन। तर बुक भ्यालु भनेको कुनै पनि कम्पनीको प्राइस, कम्पनीले मेरो अहिलेको वास्तविक प्राइस चाहिँ यति हो है भनेर तय गरेको मूल्य, यो चाहिँ यो रियल भनेकै कम्पनीको फाइनेन्सियल रिपोर्टमा हेरेको नै रियल हो। योभन्दा बाहेकको चाहिँ बरु फरक एङ्गलबाट एनालिसिस गरेको हुनसक्छ। या तपाईँको प्रश्न मैले नबुझेको भए यही प्रश्नमा तपाईँले रिप्लाई गर्नुहोला, म अझै क्लियरिफाई भएर जवाब दिन्छु है। अर्को शङ्कर गुरुङजीले कमेन्ट गर्नुभएको छ, सर एचआइडिसिएलमा पोजिसनल ट्रेडिङ गर्दै एभरेजिङ गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। एचआइडिसिएलमा मिल्छ, पोजिसनल ट्रेड भनेकै चरम बियरिसमा उठाउने हो होइन। अब एचआइडिसिएलको अहिले चरम बियरिसकै प्राइस छ, केही महँगो छ, एमएसिडीमा राम्रो डाइभर्जेन्स छ विकलीमा होइन, यो भनेको राम्रो प्याटर्न हो है। यसमा चाहिँ एभरेजिङ गर्दै ट्रेड गर्न सक्नुहुन्छ। तर तपाईँको डिभिडेन्ड आउने भनेको चाहिँ अब त्यही 5% जस्तै मात्रै हो, यसको ज्यादा आश नगर्नुहोला। अब 315मा कति डिभिडेन्ड हुन्छ त्यो पनि विचार गर्नुहोला। एकचोटि तपाईँ यो एचआइडिसिएलको सिग्नल भन्ने ट्याबमा गएर तपाईँ डिभिडेन्ड यिल्ड 1.67 अनि हेर्नुहोला, यसले तपाईँलाई सेटिस्फाई पार्छ कि पार्दैन त्यो पनि अलिकति तपाईँले विचारणीय कुरा त्यहाँ पनि रहन्छ है, त्यहाँ पनि हुन्छ। ल अब अर्को कमेन्ट हेर्न चाहन्छु म, मगर शुक्रजीको। आइपिओबाट पछिल्लो समयमा आएको कम्पनीहरूमा लगानी गर्ने सोचेको थिएँ लङ टर्मको लागि, तर प्राइस त धेरै माथि माथि पुगेर अड्केको जस्तो लाग्छ, थोरै किता भएकोले प्राइस तल आउँदैन जस्तो लाग्छ। जस्तै इक्जाम्पलमा जिएमएलआई के अब केही वर्षलाई इन्भेस्ट गर्नै 2 24 2500को रेन्ज बेटर होला त भनेर सोध्नु भएको छ। उहाँले जिएमएलआई सोध्नु भएको छ। म तपाईँहरूलाई अझै पनि खुलेर भन्छु कि आइपिओवाला कम्पनीहरूमा अहिले नै लङ टर्मको बारेमा सोच्ने बेला भएको छैन। किन छैन भने प्राइसले रियल टेस्ट गरेकै छैन, माथि एकदम स्ट्रङ तरिकाले टप लागेको छ, झरिराखेको छ। खै मलाई त नझर्या जस्तो लाग्दैन, जिएमएलआई झरि नै राखेको छ। वृद्धिवाला हरेक क्यान्डलहरूले कोसिस त गरिराखेका छन्, हेरौँ होइन। र अर्को कुरा, यदि तपाईँ आइपिओबाट आएको नयाँ कम्पनीमा लगानी गर्न चाहनुहुन्छ भने त्यो ग्रोथ स्टकको एप्रोचबाट चाहिँ तपाईँले त्यो एनालिसिस गर्नुपर्ने हुन्छ। के अहिले भएको प्राइस 2641 भोलिको लागि जस्टिफाइड हुनसक्छ? यसको बिजनेस धेरै वृद्धि हुन बाँकी छ, यसको इपिएस बढ्ला, त्यसपछि विभिन्न कुराहरू बढ्ला, त्यो सोचबाट त तपाईँ गर्दै हुनुहुन्छ। त्यही भएर म चाहिँ अहिले नै आइपिओवाला कम्पनीहरूलाई अहिले नै लङ त्यो प्रोपर रिट्रेसमेन्ट बिना मैले प्रायः 6 महिना भन्ने गर्छु कि 6 महिनासम्म त्यसको प्राइस पर्फर्मेन्स नहेरिकन, त्यसको कपाल अफ यो रिपोर्टहरू नहेरिकन म चाहिँ लङ टर्मको लागि अहिले लगानी गर्नु त्यति ठिक हो चाहिँ, त्यो स्टक सेलेक्सन गर्नु ठिक हो चाहिँ भन्दिनँ है। रोहित कुमार कोइरालाजीले कमेन्ट गर्नुभएको छ, एमएससिएल 598को छ, साह्रै घट्यो, के गर्ने भनेर। एकचोटि एमएससिएलको चार्ट हेरौँ। अब लोवर लो लोवर हाई छ है, यस्तो बेलामा अझै पनि सेलिङले जित्न सक्छ। तपाईँको अब डब्लुएसिसी महँगो भयो होला, तर 598मा बाई गरेको मान्छेले यसरी लोवर लो लोवर हाई कुर्दै गर्दाखेरि अलिकति तपाईँ सचेत हुनुपर्ने हो। बजार जतिले बढ्यो त्योभन्दा ज्यादाले घटेपछि तपाईँले यहाँ स्टप लसबारे सोच्न पर्ने हो। बटम एरियातिर यो डब्लु आकार बन्यो, एक दिनको लागि भ्यालिड पनि भयो, त्यति गर्दा पनि बजार तलतिर ब्रेकआउट दिँदा तपाईँको त्यहाँ सेलिङ हुन पर्ने हो। ठिक छ, टेक्निकल हेर्नु भएन, अब अर्को एउटा सेलिङ अवसर कुर्नु होला है। यसको भोल्युम हेर्दाखेरि चाहिँ यो गिरावट सकिने बेला भयो कि भएन थाहा हुन्छ। भोल्युम केही ड्राई हुन खोज्या छ, तथापि अझै पनि भोल्युमको ब्रेकआउट चाहिँ भएको छैन। ल, अब अर्को कमेन्ट छ एसआरएम नेपालको, ओके यसराम नेपालको। सर मैले नबुझेको कुरा ओएमपिएलको बारेमा 58ले 2 हप्तामा सेल गरेको रहेछ 28,649 किता, तर यसले एक किता पनि बाई गरेको देखिएन, यस्तो किन होला? सुरुदेखि नै बाई छैन 58को भन्नुभएको छ। यसमा दुईटा रिजन हो मेजर। पहिलो कुरा त आइपिओबाट जसको हातमा आइपिओ पर्यो त्यो फ्लोर सिटमा देखिने कुरा भएन, र तपाईँलाई लाग्छ 28,000 किता त कसरी आइपिओमा 58 नम्बरै ब्रोकरको लागि पर्छ। पहिलो कुरो संस्थागत लगानीकर्तालाई त अलिकति ज्यादा क्वान्टिटी पनि पर्या होला, त्यो एउटा। अनि आइपिओवाला कम्पनीहरूको जोड्दा पनि यति किताहरू आउँछ। अब यही रिजन चाहिँ होइन खासै, किनभने 58कोले मात्रै बेच्ने अरूले चाहिँ नबेच्ने भन्ने पनि हुँदैन आइपिओ होइन। यसको अर्को पोसिबल रिजन भनेको चाहिँ कस्तो हुन्छ भन्दा डिम्याट चाहिँ अनलिङ्क गरेर जताबाट पनि बेच्न मिल्छ। जस्तै म मानौ कि म 35 नम्बर ब्रोकरको ग्राहक, मसँग 58 नम्बरको पनि छ, मैले त्यो मेरो डिम्याटलाई एक दुई दिनलाई नै सही 58मा लिङ्क गरेर चाहिँ तपाईँको बेच्न मिल्छ कि होइन, त्यस्तो भएको पनि हुनसक्छ। त्यही भएर म प्राय सबैलाई एउटा सुझाव दिन्छु कि चार्ट प्याटर्न हेर्न छोडेर फ्लोरसिट एनालिसिस गरेर ज्यादातर कुरा तपाईँले पत्ता लगाउन सक्नुहुन्न। वा 58ले एकुमुलेट गरेको छ भनेर हामी किन्छौँ, अनि 58 नम्बरको ग्राहकले उता 57 नम्बरको ब्रोकरमा डाटा लिङ्क गरेर, के अरे डिम्याट लिङ्क गरेर तपाईँको फालिदिइसकेका हुन्छ, ए 58ले बेचेको छैन, सेलिङ लिस्टमा आएको छैन भनेर चुप्पो लाएर बस्छौँ, 58को खातामा कित्तै हुँदैन। अब के गर्नुहुन्छ, समस्या भयो नि त। त्यही भएर चार्ट जस्तो रिलायबल एनालिसिस चाहिँ अझै होइन है ब्रोकर एनालिसिस। अर्को एमएनबिबिएल र एमएलबिएलमा कुन चाहिँ लङ टर्मको लागि राख्दा ठिक हुन्छ डिभिडेन्ड क्यापासिटी अनुसार भन्नुभएको छ। एमएनबिबिएलको केही हदसम्म राम्रो हुनसक्छ। अब यसको डिभिडेन्ड क्यापासिटी हेर्ने सही ठाउँ भनेको चाहिँ chukul.com नै हो होइन। chukul.comमा तपाईँले फन्डामेन्टल जोनमा जानुहोला। यस्तो कुराको लागि त आफैले एफोर्ड गर्नुहोला सरहरू, किनभने आफैले एफोर्ड गरेको राम्रो हुन्छ। यहाँ डेभलपमेन्ट ब्याङ्क छान्नुहोला अनि डिइपिएसबाट कम्पनीहरू सर्ट आउट गर्नुहोला। जस्तै कामना सेवाको 18% लाभांश क्षमता छ, मितेरीको 10 छ, साइन छ 10, यिनीहरू चाहिँ राम्रा छन् है अहिले। तपाईँ एमएनबिबिएलकै कुरा गर्ने हो भने 8% मात्रै छ। तपाईँले कम्पेयर गर्न दिनुभएको अर्को कम्पनी छ नि एमएलबिएल, हो एमएलबिएलको चाहिँ फेरि 5 मात्रै छ। अब कुन राम्रो आफै छान्नु होला है। ल सबैलाई यो लाइभ सेसनमा पनि स्वागत छ। जवाफ दिइराखेको छु मैले यहाँहरूको प्रश्नहरूको। लक्ष्मी सनराइजमा जाउँ कि सर्वोत्तम फर 1 इयर भन्नुभएको छ। अब दुईटाको कम्पेयर गरिदिन्छु, चार्ट हेरेर नै जवाफ दिन्छु। अब यो दुईटाको चार्ट यसरी दुईतिर लगाउने, यहाँ एलएसएल लगाउने, अर्को चाहिँ यहाँ चाहिँ सर्वोत्तम लगाउने। ट्रेन्ड हेर्ने हो भने अब कुनमा राम्रो छ भन्ने कुरा चाहिँ लक्ष्मी सनराइजमा पनि अब लोवर लो लोवर हाईको श्रृङ्खला छ, केही राम्रो बेटा देख्न सकिन्छ। अहिले बटम ट्याक्कै 205मा लागेको छ र लक्ष्मी सनराइजको पी 17 छ, यो फन्डामेन्टल्ली राम्रो भयो। अब ट्रेन्ड हेर्ने हो भने चाहिँ अहिले अब हायर लोहरू बनिराख्या, यो ट्रेन्ड लाइन यहाँ एउटा ट्रेन्ड लाइन कोरेर बस्ने, यताबाट चाहिँ यदि यो ट्रेन्ड लाइनको ब्रेकआउट सँगसँगै चाहिँ एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्न पनि बन्या देखियो, जबकि लक्ष्मी सनराइजमा डिसेन्डिङ ट्रायङ्गल प्याटर्न बन्या छ। तसर्थ मेरो भोट चाहिँ उतातिर गयो है, के अरे सर्वोत्तमतिर गयो है त। क्रेस्टको हेरिदिनु न भनेर समवानबाट कमेन्ट आएको छ, एकचोटि क्रेस्टको हेरिदिन्छु। अब आइपिओबाट आएको नयाँ कम्पनी हो होइन, लगातार झरिरहेछ, तर म तपाईँलाई सुझाव दिन्छु आवरली टाइम फ्रेममा लाउनु होला। एउटा हायर हाई बनेपछि मात्रै इन्ट्री गर्नु, त्यो भनेको चाहिँ 1754को ब्रेकआउट या अलिकति बढी रिस्क लिने हो भने 1654को ब्रेकआउट है, बजार बढ्दै गयो भने त्यसपछि मात्रै इन्ट्री गर्नु होला। त्यहाँ एउटा डब्लु आकार देखिएपछि मात्रै तपाईँले इन्ट्री गर्ने बारे सोच्नु चाहिँ उपयुक्त हुन्छ है। ल अब अर्को कमेन्ट छ, पिएफएलको बारेमा एनालिसिस गरिदिनु पर्यो भन्नुभएको छ। आजको बजारपछि फाइनेन्सले एकदम राम्रो पर्फर्म गरेर होला, आजबाट फाइनेन्सको चाहिँ एकदम क्वेरिजहरू बढ्या छ होइन। एकचोटि पिएफएलको चार्ट हेरिदिन्छु। बजारले बटम लगाएको त म भन्दिनँ, हेर्नु यसलाई होइन, लोवर लो लोवर हाईमै छ, तथापि अहिले नै फाइनेन्समा आज एक दिन बढ्दैमा कन्फर्मेसन आयो भन्नु चाहिँ त्यो हतारो हो के एकदम। अहिलेलाई पिएफएलको लागि भन्नुपर्दा 440लाई ब्रेक गरेर माथि नगएसम्म तपाईँ बाईबारे अहिले नसोच्नु, किनभने यिनीहरू चाहिँ बियरिसमा रहेको स्टक्स हो क्या। एक महिनादेखिको तपाईँ ट्रेन्ड हेर्नु न, यो यसमा तपाईँको एक महिनाको ट्रेन्ड भनेको नेगेटिभमा छ, हामी बियरिसमा छौँ। आज यो जुन महिनाको अन्त्य भएको छैन, हुन त हिस्टोग्राम पोजिटिभ बनिएको छ, तथापि अझै यो बाई गरेर यो वृद्धिको सुनिश्चितता चाहिँ भएको छैन टेक्निकल चार्टमा है। भिएलयुसिएल के गर्दा ठिक हुन्छ होला अहिलेकोमा अवस्थामा भन्नुभएको छ, एकचोटि भिएलयुसिएलको हेरिदिन्छु ल। भिएलयुसिएल पनि अहिले बियरिसमा रहेको स्टक जस्तो देखियो, लोवर लो लोवर हाईमा छ, तसर्थ बाई बारे अहिले अझै पनि यो आज एक दिन बजार बढ्यो भन्दैमा बाई गर्ने त्यस्तो होइन। यहाँ प्रोपर एउटा रेसिस्टेन्स या एउटा डब्लु आकार फर्मेसन हुनु पर्यो। बरु मलाई त यस्तो बेलामा चाहिँ पोर्टफोलियोको 50% चाहिँ सेलिङ गरेर टेस्ट गर्न चाहिँ मन लाग्छ मलाई चाहिँ, साँच्ची भन्ने हो भने है। ओके, सिएलआई 468मा बाई गरी मिड टर्मको लागि टार्गेट चाहिँ 700 राखेको छु, फुल एनालिसिस गरिदिनु भनेको छ। सिएलआई 468को बाई होइन त। अब यस्तो बेलामा चाहिँ लोवर र लोवर हाईमा छ, किन्न हतार चाहिँ गर्नु पर्दैन। अब 468मा बाई गर्नु भएको छ, 476 छ, केही सर्ट टर्मलाई फाइदा छ। अब चरम बियरिसमा आएको आइपिओ भएको हुनाले अहिले नै तपाईँले टेन्सन लिइहाल्नुपर्छ जस्तो चाहिँ लाग्दैन होइन। तथापि तपाईँले एउटा ठुलो ट्रेन्ड लाइनको लोवर ब्रेकआउटमा किन्नु चाहिँ बेच्नु भएको के किन्नु भएको छ नि त, त्यो भएको हुनाले चाहिँ 519सम्म एउटा सामान्य टार्गेट राख्नु होला। त्यसपछि तपाईँको अर्को टार्गेट मिट हुन्छ तपाईँको 594मा है। अनि बजार झर्दै गयो भने चाहिँ 3देखि 5%भन्दा बढी चाहिँ तपाईँले रिस्क नलिनु, मेरो सुझाव है। ल ओके, केशव शाक्यजीले चाहिँ डब्लुडब्ल्युसी लेख्नु भएको छ, डब्लुएसिसी लेख्न खोज्नु भएको होला। कति पटक गर्नुपर्छ, जस्तै आइपिओ 10 सेकेन्डरीमा 20 बोनस, 1 सेकेन्डरीमा 2 सेल गर्दा कति पटक गर्नुपर्छ भन्नुभएको छ। यो तपाईँले किन्न साथ डब्लुएसिसी गर्नु पर्दैन कि जब बेच्नुहुन्छ तपाईँको क्यापिटल गेन ट्याक्स त ब्रोकरले हिसाब गर्नु पर्यो नि त, हो त्यसको लागि गर्ने हो। त्यही भएर यो एकचोटि गर्ने हो र बेचेपछि गर्ने हो। र धेरै जब किन्दै पछि गर्नुभयो भने झन्झट मात्रै हो, त्यो आवश्यक छैन। अब गर्दा पनि बिग्रिँदैन, बिग्रिनु त। सूर्य खुलालजीले चाहिँ नबिल किन यति धेरै साइडवेज बसेको होला भन्नुभएको छ। अब किन साइडवेजमा बस्यो भन्ने कुराको त खासै अब जवाफ छैन, तर यसको परिणाम चाहिँ एकदम सकारात्मक आउनेवाला छ, त्यो चाहिँ मलाई थाहा छ। किनकि हिजो 422सम्म झरेको आज बजारले 480लाई भरोसा गर्यो होइन त। र यो साइडवेजको प्रोपर ब्रेकआउट पछि तपाईँले इन्ट्री गर्नुभयो भने एउटा सर्ट टर्ममा राम्रो कमाउनुहुन्छ। 520को ब्रेकआउट सँगसँगै तपाईँको बाइङ यहाँ गर्नुभयो भने तपाईँले एक चरणमा 500 691सम्म र अर्को चरणमा चाहिँ अल टाइम हाईको नजिक चाहिँ तपाईँले किन्न सक्नुहुन्छ है। ल सिटी हेरौँ त भनेर सोध्नु भएको छ। एकचोटि सिटी होटेलको बारेमा पनि एनालिसिस गरौँ। सिटी होटेलमा मोमेन्टम लुज भएको छ, एकदम राम्रैसँग लुज भएको छ, लोवर हाईको श्रृङ्खला सुरु भएको छ, एकदम स्ट्रङ तरिकाको यो बुलिसको ट्रेन्ड लाइन ब्रेक गरेको छ। यस्तो अवस्थामा म तपाईँलाई यो आशावादी हुने हो, होल्ड गर्ने सेटअप भनेर भन्दिनँ, किनकि यो प्रोपरली यहाँ सेलिङ क्राउडले सेलिङ गर्न स्टार्ट गरेको देख्न सकिन्छ। यहाँ इन्स्टिट्युसनल या बिग अपरेटरको यहाँ एक्जिट भएको चाहिँ मैले टेक्निकल्ली अब्जर्भ गरेको छु है। बाँकी कुरा अब बजारले दिने कुरा हो होइन। बजारमा सर्ट टर्म ट्रेड गरेर अलिअलि कमाउन सके त्यो छुट्टै कुरा, नत्र मैले होल्ड गरेर फाइदा हुने चाहिँ देखिराखेको छैन। ल ओके, म कुनै पनि कम्पनीको सेयर होल्डर थाहा पाउन चाहन्छु, बट म विदेशमा छु। I mean big investor को को छन्, कति टाइममा होल्डिङ छन्, होल्डिङ घटिराखेको छ कि बढिराखेको छ, यो कसरी जान्न सक्छु भनेर भन्नुभएको छ। तपाईँलाई यसको जानकारी भनेको फाइनेन्सियल रिपोर्टले दिन्छ। तपाईँ एनुअल रिपोर्ट खोल्नुहोला, जस्तै तपाईँलाई आइसिएफसी भन्ने एउटा कम्पनीमा को को कसको कति लगानी छ भन्ने जान्न मन लाग्यो होइन। अब तपाईँले यसको रिपोर्ट खोल्नु पर्यो क्या, मानौँ न मैले उदाहरण दिएको होइन, आइसिएफसी। ल अब यसको फाइनेन्सियल रिपोर्टमा डाउनलोड गर्नु एनुअल्ली, त्यसमा चाहिँ सबै विवरण दिया हुन्छ अनि बेसिक इन्फर्मेसन विभिन्न वेबसाइटहरूले पनि दिया हुन्छ होइन। अब त्यो चाहिँ संस्थागत लगानीकर्ताहरूको चाहिँ तपाईँले एनालिसिसहरू हेर्नुपर्ने हुन्छ। ल यसको लागि चाहिँ तपाईँले रिपोर्ट हेर्नु होला है। जस्तै यसको रिपोर्ट पत्ता लगाउने कुनै पनि थर्ड पार्टी वेबसाइटबाट, जस्तो यहाँ मैले आइसिएफसीको रिपोर्ट खोलेँ है त। यसको एनुअल रिपोर्ट चाहिँ तपाईँले डाउनलोड गर्नु होला। एनुअल रिपोर्ट सर्च गर्नु, यहाँ एनुअल रिपोर्ट कतै भेटिन्छ कि भेटिएन भने तपाईँले एनुअल रिपोर्ट सर्च चाहिँ गर्नु होला कम्पनीको वेबसाइटबाट है। ल यसरी, अनि यहाँबाट आइहाल्छ। अब तपाईँले लेटेस्ट एनुअल रिपोर्ट डाउनलोड गर्नु होइन, अनि त्यहाँबाट चाहिँ तपाईँले को को कम्पनीहरू यसरी डाउनलोड गर्नु, अनि कुन कुन कम्पनीहरूको कति लगानी छ होइन, त्यो कुराहरू हेर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ स्टक मार्केटमा यदि सर्ट टर्म ट्रेडको लागि तपाईँलाई अपरेटर चाहिएको हो भने चाहिँ तपाईँको लागि त्यो फ्लोर सिट एनालिसिसबाट मोटामोटी तपाईँ पहिचान गर्न सक्नुहुन्छ। त्यहाँ एउटै ट्रान्जेक्सनमा चाहिँ धेरै किता कारोबार यदि भएको छ भने त्यस्तो केसेसमा के हुन्छ त, त्यस्तो केसेसमा अपरेटरहरूको एक्टिभिटिज चाहिँ निहाल्न सकिन्छ है। मैले यो आइसिएफसीको रिपोर्ट डाउनलोड गरेको छु।
यहाँबाट तपाईँले सबै विवरण हेर्न सक्नुहुन्छ। एकचोटि आफूले पनि हेरेर यो अन्तिमतिर छ नि, हो यहाँतिर एकचोटि हेर्नु होला है। 0.5% भन्दा बढी होल्डिङ गरेकोहरूको चाहिँ त्यहाँ विवरण आउँछ। अब योभन्दा बाहेक क्यापिटल मार्केटबाट तपाईँले सूचनाको अधिकार प्रयोग गरेर लिन मिल्ने विवरणसम्म लिन सक्नुहुन्छ। जो बाहिर छु भन्नुभयो त्यो त्यति फिजिबिलिटी भएन। एसएचएल 100 किताभन्दा कम किन्न नमिल्ने हो गुरु भन्नुभएको छ, त्यो हो, किनभने यो 10 रुपियाँको फेस भ्यालु भएको कम्पनी हो नि त, त्यही भएर। एमइएचएल बुलसम्मको लागि कस्तो होला एनालिसिस गरिदिनु भन्नुभएको छ। एकचोटि एमइएचएलको एनालिसिस गरिदिन्छु, के छ अवस्था। बुलसम्मको लागि एनालिसिस होइन, यो त एउटा बुल सकाएर यसले त बियरिसकै निम्ता दिएको छ है। अहिले बुलसम्मको एनालिसिस गर्ने बेला भएको छैन, बरु लोवर लो लोवर हाई भन्दाखेरि आफ्नो रिस्क म्यानेजमेन्टतिर या केही स्टप लसतिर जाँदाखेरि सर्ट टर्मलाई नै सही, अहिलेलाई धेरै झरेको नाताले त्यहाँबाट चाहिँ फाइदा हुने देखिन्छ है। सर यो प्रभुको एसआइपी अप्लाई गर्नु कि नै भन्नुभएको छ। अब म चाहिँ होइन, अब म्युचुअल फन्डहरू अहिले सेकेन्डरी मार्केटमा पुरा डिस्काउन्टेडमा चाहिँ लिस्टिङ भएका छन्। डिस्काउन्टेडमा तपाईँ म्युचुअल फन्डहरूको पर्फर्मेन्स हेर्नुभयो भने सेकेन्डरी मार्केटमा आइपिओको रेटभन्दा तल, तिनीहरूको सम्पत्तिको भ्यालु विकली न्यापभन्दा पनि तल देखिन्छ। जस्तै एनआइसिएफसी यो कम्पनी 17% डिस्काउन्टमा पाइरहनु भएको छ होइन। अब एनआइसिएसएफ यो 17% डिस्काउन्टमा पाइराख्नु भएको छ। भनेपछि म चाहिँ मार्केटले दिएको डिस्काउन्टलाई सदुपयोग गर्दा उपयुक्त हुन्छ भन्छु। ज्यादातर तपाईँले अहिले म्युचुअल फन्डहरूको आइपिओमा सब्सक्राइब भएको पाउनुहुन्न। त्यसको कारण पनि सेकेन्डरी मार्केटमा तिनीहरू चाहिँ डिस्काउन्टमा पाउँछ कि, त्यो भएर हो है। किन्ने र बेच्ने ठाउँ सजिलोसँग कसरी थाहा पाउने भनेर सोध्नु भएको छ। अब तपाईँको लागि चाहिँ यदि लङ टर्म बजार हेर्नुहुन्छ, बुलिस र बियरिस हेर्नुहुन्छ भने तपाईँ मन्थलीमा चार्ट लगिहाल्नु। मन्थलीमा तपाईँ सिम्पल एउटा मुभिङ एभरेज प्लट गर्नु, मुभिङ एभरेज, र मुभिङ एभरेजको सेटिङ बाई डिफल्ट नो आउँछ, यसलाई छाडिदिनु। तपाईँको लागि सबैभन्दा पर्फेक्ट बाइङ भनेकै यो मन्थली टाइम फ्रेममा 9 महिनाको मुभिङ एभरेजलाई ब्रेक गरेर माथि गइसकेपछिको अवस्था हो भने सेलिङ पनि लगभग त्यही नै हो है, सेलिङ पनि लगभग त्यही नै हो। अब योभन्दा बाहेक अनेकौँ विकल्पहरू छ। तपाईँ यहाँ सुपर ट्रेन्ड इन्डिकेटर लगाउन सक्नुहुन्छ र सेटिङमा चाहिँ यो 10/3लाई काटेर तपाईँले 10/2 अथवा 1 लगाउन सक्नुहुन्छ, जसमा तपाईँ बाई सिग्नल आयो भने यो किन्ने बेला भयो भन्ने बुझ्नु पर्यो, सेल सिग्नल हो भने यो बेच्ने बेला भयो भन्ने चाहिँ बुझ्नु पर्यो। यति मात्रै गरेर तपाईँले ट्रेड गरे पनि धेरै चाहिँ रिस्क मिनिमाइज हुन्छ है। जस्तो बजारले चाहिँ यो एकचोटि सेल दिएको थियो, अहिले बाई दिएको छैन, किनकि बजार साइडवेजमा छ। सर एनआइसी एसियामा इन्ट्रीको लागि टेक्निकल अवस्थाले साथ दिएको छैन, बढेको बेलामा अनि किन्न मन लाग्दैन, कुन स्ट्राटेजी अपनाउने भन्नुभएको छ। यस्तो केसेसमा तपाईँ डलर कस्ट एभरेजिङको थ्योरी अपनाउने, महिनै पछि किन्ने, बढे कम कित्ता किन्ने, घटे बढे कित्ता किन्ने, त्यसरी तपाईँले यो सिचुएसनसँग ट्याकल गर्न सक्नुहुन्छ है। लक बिओएन खुल्नु अगाडि पनि प्रमोटरहरू सेयर बेचेर भाग्ने सम्भावना हुन्छ। आरएफपिएलको केसमा हेर्दा त त्यस्तै देखियो भन्नुभएको छ। अब मलाई चाहिँ त्यस्तो लाग्दैन। हुन त नेपालमा के चाहिँ सम्भव छैन भन्छन् होइन, पैसा छ पावर छ भने मलाई चाहिँ त्यस्तो लाग्दैन। लकिङ पिरियड खुल्नु अगाडि भाग्ने सम्भावना छैन मेरो बुझाइमा।
अब आरएफपिएलको केसमा के भएको होला भन्ने कुरा छ। 2022 को जुनमा चाहिँ भएको थियो। यो पहिले नै यो यत्रो ठुलो गिरावट चाहिँ प्रमोटरहरू एक्जिट भएर भएको भन्ने चाहिँ तपाईँको एनालिसिस होला। तर प्राइस घट्दाखेरि भोल्युम नै आएको छैन, हेर्नु न। प्रमोटर घट्दा यति लो भोल्युममा एक्जिट हुन सम्भव होला र? मलाई टेक्निकल्ली त्यस्तो देखिँदैन है। यो त जनरल पब्लिककै प्राइसले घट्या देखिन्छ। ठिक छ, अब अर्को प्रश्न दिप्सी वाबाट कमेन्ट छ, हरेक सेक्टरबाट हाई क्याप, मिड क्याप र लो क्याप कसरी छुट्याउने भनेर सोध्नु भएको छ। त्यसको लागि नेप्से अल्फाकै सहायता लिनु उपयुक्त हुन्छ। जस्तै तपाईँ नेप्से अल्फामा जानुहोला होइन, नेप्से अल्फामा जानुहोला। नेप्से अल्फामा गएर तपाईँले यो अल्फा स्क्रिनभित्र चाहिँ लिस्टेड सेक्युरिटिजमा जानुहोला। यो लिस्टेड सेक्युरिटिजमा चाहिँ तपाईँले यो अल सेक्टर भन्ने छ, यसको ठाउँमा चाहिँ तपाईँ ल अब तपाईँलाई हाइड्रोमा चाहियो नि त हाइड्रोमा जानु होला यसरी, र हाइड्रोमा फ्लोटेड मार्केट क्यापबाट सर्ट आउट गर्नु। केबिएसएच, इएसपिएल, युएसएचएल, एसएमएच यो टप माथिबाट लो क्याप, हाई क्याप चाहिँ सिएचसिएल, अप्पर, आरएचपिएल, बिपिसिएल। अब यसलाई तपाईँले यो 100वटा लिस्टिङ गरेर ल लो क्यापहरू हेर्नु होला, यिनीहरू लो क्याप नै हुन् होइन, यिनीहरू लो क्याप नै हुन्। अब लो क्यापको यो बिचतिर रहेको मिड क्याप हुने भए होइन, त्यसरी चाहिँ कुरा बुझ्नु पर्यो है। ओके, एचआरएल लङ टर्मलाई कस्तो होला प्लिज भनेर सोध्नु भएको छ। एकचोटि एचआरएल लङ टर्मको लागि सोचौँ। अहिले चाहिँ किन्ने सेटअप छैन कि जस्तो देखिन्छ। लङ टर्मलाई भए पनि बजारको चाहिँ ब्रेकआउट पछि मात्रै किन्नु ठिक हुन्छ है। जस्तै यो ब्रेकआउट होस् अनि किन्नु होला, किनकि डिसेन्डिङ ट्रायङ्गल प्याटर्न बनेको छ। डिसेन्डिङ ट्रायङ्गल प्याटर्न भनेको चाहिँ यो लोवर ब्रेकआउट भयो भने केही गरी एकदम राम्रै तेजीले यो झर्छ कि, फेरि अप्पर ब्रेकआउट भयो भने तेजिलो बढ्छ। लङ टर्मको लागि त लङ टर्मकै लागि ठिक हुने कम्पनी हो, तर बजार बढ्दै जाँदा कम किता किन्नु पर्यो, बजार घट्दै जाँदा ज्यादा किता किन्नु पर्यो है। अब बजार मानौ कि यहाँ टुङ्ग्यो, यहाँ किनेर राखेको बजार धेरै झऱ्यो, अब त्यस्तो लङ टर्मले काम भएन नि त। तपाईँले त तल्लो लेभलमा आएको बेलामा ज्यादा किता किन्ने क्षमता पनि त राख्नु पर्यो नि त, होइन त? हो, त्यसरी बजारको कुरा बुझ्ने है। अब एजुकेसनल प्लेटफर्मबाट कमेन्ट आएको छ, लङ टर्मको लागि रेगुलर इन्भेस्टको लागि कुन एउटा कम्पनी छ अहिले प्लिज भन्नुभएको छ। लङ टर्मको लागि हेर्नुहुन्छ भने अहिले ब्याङ्कबाट एउटा किन्नु। फर इक्जाम्पल तपाईँ मिड क्याप लो क्याप सबै हेर्दा अब सानीमा हुनसक्छ, या भनौँ नबिल हुनसक्छ, या भनौँ ग्लोबल आइएमई हुनसक्छ। अब कमर्सियल ब्याङ्क किन्दाखेरि जहिले पनि एउटा टप लेभलबाट नबिल, एभरेस्ट, स्ट्यान्डर्ड चार्टर्ड मध्ये एउटा किन्नु, अनि लो क्याप लोतिरबाट जस्तै कुमारी, प्रभु होइन, ग्लोबल आइएमई, पिसिबिएल, एनआइएमबी, एनएमबीबाट चाहिँ एउटा लिनु के, त्यसरी गर्नुभयो भने राम्रो हुन्छ। इन्सुरेन्सबाट पनि तपाईँ किन्न सक्नुहुन्छ, जस्तै आइपिओबाट आएको नयाँ कम्पनीहरू आरएलआई, सिएल, आरएनएलआई, सिएलआई, एसएनएलआई होइन, यी आइएलआई, यिनीहरू हेर्ने हो भने यिनीहरूबाट मध्येबाट एउटा किन्नु चाहिँ उपयुक्त हुन्छ है। ल, शिवमको एनालिसिस माग्नु भएको छ अर्को एकजना साथीले। एकचोटि शिवमको चार्ट हेर्छु म, के छ त। साइडवेजमा छ, प्रोपर ब्रेकआउट बिना नकिन्नु होला, कि त च्याद्दै नै होल्ड गर्ने धैर्यता छ भने मात्रै किन्नु होला है। गाह्रो छ अहिले हेर्नलाई। मैले चाहिँ यो अब ठ्याक्कै सपोर्ट यो छ होइन, सपोर्ट यो छ, तर यो हाई बिन्दुहरू चाहिँ तल तल गएको छ नि त, तसर्थ चाहिँ यो नेगेटिभ सेटअप नै मान्छु कि यतिको लागि चाहिँ म फेरि लोवर ब्रेकआउट भयो भने अलि तल झर्छ है, यो ख्याल गर्नु होला। तर यो झऱ्यो भने पनि अब धेरै चाहिँ झर्दैन, बजार त्यही हो 439सम्म झर्छ। 439सम्म झऱ्यो भने म एभरेजिङ गरिहाल्छु, एग्रेसिभ ढङ्गले किताहरू किनिहाल्छु। त्यस्तो लाग्छ भने चाहिँ तपाईँ बाइङ लिस्टमा बस्न सक्नुहुन्छ फेरि, त्यो अब तपाईँकै कुरा भयो। ल।
ओके, अब अरू साथीहरूको कमेन्टहरू हेरिराखेको छु। ओके, सूर्य नेउपानेजीले चाहिँ एकेसिएल र एलइसीको हेरिदिनु न भन्नुभएको छ। एलइसीको हेरिदिन्छु म। एलइसीको अहिले टेक्निकल चार्ट चाहिँ एकदमै ट्रेन्डलेस मार्केट छ, त्यही भएर म चाहिँ मेरो सुझाव चाहिँ यो ट्रेन्ड लाइन ब्रेकपछि मात्रै इन्ट्री गर्नु। यदि एक्जिटको प्लान हो भने यो ट्रेन्ड लाइनलाई तलबाट तलतिर तोड्न दिनु, यो दुईटा गर्नु, तपाईँको ट्रेड राम्रो हुन्छ है। अब मन्थली हेर्दाखेरि एलइसीको के देखिन्छ, सम्भावना माथितिर जाने कि तलतिर जाने छ भन्दाखेरि एमएसिडीमा मन्थली नेगेटिभ डाइभर्जेन्स छ, अलिकति सचेत चाहिँ हुनुपर्छ। ओएमपिएलको बारेमा भनिदिनुहोस् न भन्नुभएको छ। अब ओएमपिएलको बारेमा त मैले छुट्टै एनालिटिकल भिडियो बनाएर पनि यहाँहरू समक्ष राखिदिइसकेको छु। मैले बेच्ने बेला भयो भनेर जुन 3 तारिकको क्यान्डलमा मैले यो भोल्युमसहितको क्यान्डलमा भनेको हो, एनालिसिस गरे हो। अब किन्नेहरूले चाहिँ यो अहिले झरिरहेछ बजार, केही झरेर स्टेबल हुन थालेर माथि जान थालेपछि किन्नतिर ध्यान दिनु होला है। एएचएलको बारेमा एनालिसिस माग्नु भएको छ अर्को एकजना मित्रले। एकचोटि एएचएलको चार्ट हेरौँ। खराब चार्ट छ, लोवर लो लोवर हाईमा छ, एउटा हेड एन्ड सोल्डर प्याटर्न पनि देखियो। तसर्थ यस्तो केसेसमा हामीले बाई गर्न हतारो गर्नु हुँदैन है। यसमा आरामले बस्ने। महत्त्वपूर्ण सपोर्ट जोन बजारले ढिलो चाँडो 488देखि 500सम्मको रेन्ज ट्र्याक गर्न पनि सक्छ, अलिकति होस गर्नु होला। अब एकेजेसिएलको हेरिदिनु न भन्नुभएको छ, एकचोटि एकेजेसिएलको हेरिदिन्छु। यो पनि ट्रेन्डलेस मार्केट हो होइन, सपोर्टले त काम गरेको छ यहाँ, तर माथितिरबाट काम आइराखेको छैन, त्यही भएर यो ब्रेकआउट पछि मात्रै इन्ट्री गर्नु है। यदि बेच्ने हो भने चाहिँ योभन्दा मुनिको ब्रेकआउटमा मात्रै बेच्नु होला, अहिले दुइटैले केही पनि नगर्नु होला, किन्नेले पनि बेच्नेले पनि है। ल 204को बाई छ भन्नुभएको छ, तपाईँको एकेजेसिएल 204को बाई छ, अहिले 209 छ। ब्रेकआउट पछि अझै किता थप्नु होला, नराम्रो रेटमा किन्नु भएको छैन, सही जोनमा किन्नु भएको छ, आशा छ कि तपाईँलाई राम्रै हुन्छ। सिप गर्दा ठिक हुन्छ कि डिस्काउन्टेड प्राइसमा close ended mutual fund every मन्थमा by गर्दा राम्रो डिटेलमा भन्नुभएको छ। अब अलिकति बजारको प्रेसर थाम्न चाहनुहुन्छ भने आफैले स्टकमा लगानी गर्नु र पोर्टफोलियो डाइभर्सिफिकेसनको प्रिन्सिपल अनुसार केही स्टक्सहरूमा चाहिँ तपाईँले बाइङ गर्न चाहिँ सक्नुहुन्छ है। जस्तै त्यो यो डिस्काउन्टेड म्युचुअल फन्डहरू लगानी गर्नुभयो भने राम्रै हुन्छ। अब म्युचुअल फन्डहरू किन्ने तरिका मैले अघि नै भनिसकेँ, समयसँगैजीले त्यो हेर्दै आउनुभएको भए थाहा पाइसक्नुभयो। अब केबिएलको बारेमा एनालिसिस माग्नु भएको छ अर्को एकजना साथीले, केबिएलको बारेमा एकचोटि हेरौँ है। कमर्सियल ब्याङ्क हो, अब ठुलो त्यस्तो बेटा देखिँदैन, 226लाई रेसिस्टेन्स बनाएर तल झरेको छ भनेपछि अहिले अब मोमेन्टम लुज गरेको छ। महत्त्वपूर्ण सपोर्ट फेरि 196मा छ। बजारलाई एकचोटि 196 टेस्ट गर्न दिने हो कि जस्तो सिनारियो छ यहाँ हेर्दाखेरि अहिले नै, कि त अब यसै महँगोमा उसै महँगोमा 226को ब्रेकआउट पछि मात्रै ट्रेड लिनु होला। अनि अर्को कुरा पी रेसियो अलिकति रिटर्नको हिसाबले महँगो छ कमर्सियल ब्याङ्कमा, यति सस्तो हुँदा पनि पी रेसियो त्यति बढी हुनु त्यति राम्रो होइन। यसको अर्थ अर्निङले अलिकति धोका दिइरहेछ भन्ने अर्थ चाहिँ लाग्छ है। एएचबिसीको टार्गेट भनेर सोध्नु भएको छ। एकचोटि एएचबिसीको टार्गेट हेरौँ है। अब योभन्दा अघिल्ला हाईहरू जहाँ छ त्यो नै टार्गेट हुन्छ। पहिलो टार्गेट त 329, दोस्रो टार्गेट चाहिँ तपाईँको 364को लेभल है। यो पहिलो र दोस्रो टार्गेट यहाँहरूको। आरएफपिएलको बारेमा मोटामोटी अघि न लकिङ पिरियडको कारणले गर्दा भएको कुरा त देखियो। अब अहिले भने बटम लागेको छ है। फाइनल्ली तपाईँको 455मा बटम लागेको छ। केही हायर हाई बनाउने कोसिसमा छ, धेरै घटेको स्टक हो। सर्ट टर्मको लागि केही स्पेकुलेसन लिन सक्नुहुन्छ। अहिले किनेर अहिले तत्काललाई 1437 अघिल्लो हाई नकुर्नु होला। तत्काललाई किनेर एउटा हजारसम्म या जतिले घट्छ त्यसको 38%सम्म, त्यो भनेको चाहिँ 834सम्मको टार्गेट राखेर किन्न सक्नुहुन्छ है। टिआरएच 960को बाई छ, के गर्ने होला भन्नुभएको छ। एकचोटि टिआरएचमा 960को buy lower low lower high बनेको छ है। म त यो लसलाई टुलु टुलु हेरेर होल्ड नगर्नु नै भन्छु यस्तो केसेसमा चाहिँ, किनकि डिसेन्डिङ ट्रायङ्गल प्याटर्न भ्यालिड भइसकेपछि बजार चाहिँ नर्मल्ली झर्छ कि। यो त यस्तो राम्रो भ्यालिड भएको छ, यस्तो अवस्थामा होल्ड गर्नु भन्ने त एनालिसिसमा आउँदैन है। एसएचएचएल 240को बाई छ भनेर सोध्नु भएको छ। एकचोटि एसएचएचएल 240को बाई हेरौँ। सिमेट्रिकल प्याटर्न छ यसमा चाहिँ फेरि, जस्तै यहाँबाट ठ्याक्कै सपोर्टको लाइन बनिरहेछ, तर अलिकति सपोर्टतिरै प्रेसर छ, माथिबाट चाहिँ यो तलतिर झरिरहेछ। अब के गर्ने त भन्दा यदि अब झर्दै गयो 231 झऱ्यो, तपाईँले चाहिँ यसको प्रष्ट रूपमा चाहिँ तलतिर गयो भने 220 225तिर आफ्नो सेल डिसिजन लिन सक्नुहुन्छ। सिमेट्रिकल प्याटर्नको चाहिँ लोवर ब्रेकआउट भयो भने हामीले चाहिँ नर्मल्ली बेच्नुपर्छ है। बिपिसिएलको टार्गेट भनेर सोध्नु भएको छ। एकचोटि बिपिसिएलको टार्गेट हेरौँ है त। मैले यसको सर्ट भिडियो बनाएर पनि रिप्लाई गरेको थिएँ यहाँको कमेन्टलाई त। यो अल टाइम हाईमा जब बजार पुग्छ त्यति बेला टार्गेट भनेको चाहिँ ट्रेन्ड is friend हो। अब कहिलेसम्म बढ्छ, बढुन्जेल हतार नगर्ने, बढुन्जेल हतार नगर्ने होइन। अनि जब बजार बढेर एउटा बेन्ड हुन थाल्छ नि, आवरली टाइम फ्रेममा एउटा लोवर लो बन्न थालेपछि तपाईँले सेलिङबारे डिसिजन लिने है। अहिले चुप लाएर बस्ने, जबसम्म बजारमा चेन्ज अफ क्यारेक्टर आउँदैन, अहिलेको लागि यो ट्रेन्ड लाइनलाई तोडेर जब बजार तल आउँदैन तबसम्म तपाईँ होल्डिङ गर्ने है त। युएलबिएसएलको टेक्निकल हेरिदिनु त सर भनेर सोध्नु भएको छ। एकचोटि युएलबिएसएल है त, यसको म टेक्निकल हेरिदिन्छु। युएलबिएसएल उपकार लघुवित्त नेगेटिभ ट्रेन्डमा छ होइन, 3000को स्टक हो अहिलेलाई। अब एउटा inverted head and shoulder pattern बन्न चाहिँ खोज्या छ, तर त्यसको लागि चाहिँ अघिल्लो हाई अर्थात् 3700को ब्रेकआउट हुनु पर्यो कि त 3700को टार्गेट राखेर अहिले किन्नु पर्यो, सर्ट टर्म गर्नु पर्यो, नत्र भने ब्रेकआउट कुर्नु नै उचित हुन्छ, किनकि लामो समयदेखि नेगेटिभ सेन्टिमेन्ट दिइराखेको कम्पनीमा तपाईँ अलिकति होस गर्नुपर्छ है। ल, आज मैले यहाँहरूलाई भ्याए जति सबै कमेन्टको जवाफ दिएँ। अर्को भिडियोमा अर्थात् यो श्रृङ्खलाको अर्को भिडियोमा भेट्नेछु। आजको लागि यति नै, धन्यवाद।